यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिधै यहाँबाट हामी झरियो भनेदेखि ओ my God,
बाटो छैन यहाँ।
दाजु भित्र दुलो छ।
धेर छैन।
बराहको यो गुफामा यति बेला मेयर साहब छिर्दै हुनुहुन्छ।
ल।
एक लाइनमा सरसर आउने। ल त्यसो भने हामी अब भने चाहिँ फर्किँदैछौँ यहाँबाट। बाटो निकै नै डेन्जर बाटो रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिधै यहाँबाट हामी झरियो भनेदेखि ओ my God, यहाँदेखि हामी झऱ्यो भनेदेखि सिधै हामी कोसीमा पुग्छौँ होइन। यस्तो बाटोको यात्रा गरिरहेका छौँ। अरे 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 होइन तपाईँ।
कुद्दै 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 मेरो जुत्ता नचिप्लिने भएको है।
ल हामी गुप्त बराहको यो गुफाबाट यति बेला हामी फर्किँदैछौँ। यहाँ दर्शकवृन्द अब भने चाहिँ अलिकति सजिलो ठाउँमा आउन चाहिँ आयौँ है। ल दर्शकवृन्द यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकैछिनमा यति धेरै बालुवा र ढुङ्गा उहाँहरूले यहाँ ल्याउन सफल भन्नुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है रसिक सर, कस्तो लागिरहेछ आज?
हजुर, आज रमाइलो भइरहेछ, नयाँ ठाउँमा नयाँ तरिकाले गरिरहेछौँ, रमाइलो छ।
रमाइलो छ, रमाइलो छ है।
श्रम त उयो हो, जहाँ गरे पनि होइन, त्यसकै लागि गर्ने हो, तर रमाइलो छ आज।
श्रम उयो हो होइन, तर अलिकति फरक होला आज,
अझै परिवेश फरक छ, यहाँको माहौल फरक छ, हामी कोसीको नजिक छौँ।
परिवेश फरक छ,
हजुर
कोसीको नजिक छ होइन।
नजिक छौँ। हजुर, काम गर्ने हजुर हो।
अरू बेला चाहिँ हामी पानी होइन, धरानका स्रोतहरू कसरी हामीले चाहिँ आय स्रोतको बाटोहरू बनाउन सक्छौँ भन्नेमा हामी थियौँ भने आज अलि फरक छैन।
अरू बेला चाहिँ धरानको विकासको योजनाहरूको लागि गर्थ्यौँ। आज चाहिँ हामी हजुर यो मन्दिर निर्माण, गुप्त बराह मन्दिर होइन निर्माणको लागि भगवान्को लागि श्रम गरिरहेछौँ हामी।
हो, यही उत्तर खोज्दै थिएँ मैले ठ्याक्कै तपाईँले अब
पुण्यको कार्य स्वयं हामी जोडिन पाएको छौँ होइन।
पक्कै पनि हाम्रो रसिक सरसँग हामीले केही कुराकानी गर्ने। र दर्शकवृन्द यति बेला हाम्रा साथीहरू यति पनि थकाइ नलागिकन चाहिँ काम गरिराख्नु भएको छ।
काम गरिरहेको गरिँदैछ
मुस्कान सहितको श्रमदान हो फेरि यो। कस्तो लागेछ हजुर आज
आजको एकदम रमाइलो भइरहेछ।
है? हाम्रो यो श्रमदानहरू भने खालि मुस्कान सहितको हुन्छ होइन?
मुस्कान साइडको हो यो, कसैले यो जबरजस्ती गर्ने के गर्ने, यो त रमाइलो मुस्कान साइडको हो क्या।
हो हो,
गाह्रो पऱ्यो भने मुस्कान साइड हसिलो गरेर गर्ने होइन।
पक्कै पनि अहिलेसम्म यसो हेर्छु जति पनि काम गरिराख्नु भएको हुन्छ, श्रम गरिराख्नुहुन्छ, उहाँहरूमा मुस्कान छाइ नै राखेको हुन्छ।
हजुर हजुर, सही कुरा।
भोक त लागेको नै होला होइन?
ए त्यो त भोक त लागिरहेको छ, भोक लाग्यो भने बाहिर हाँस्नु परेन भित्र।
हाँस्नु पर्यो।
हजुर हजुर, मेरो यम कुमार राई हो।
हजुरको शुभ नाम? याम कुमार राई। दर्शक महानुभाव, हामी यो बोरा फेरि माथि लान्छौँ होइन त?
हजुर हजुर,
ल ल,
माथि लाने फेरि माथि ल्याउने फेरि।
अब बोरा बोकेर जाँदै हुनुहुन्छ, अब माथि पुर्याउनु पर्यो होइन?
पुर्याउनु पऱ्यो नि त होइन र?
के छ, हामी त हाम्रो टोली उकालो चढे के भयो हाम्रो?
यो एकछिन ब्रेक अरे।
ब्रेक हो?
हजुर,
ओहो ल, ब्रेक भइराखेको छ दर्शक महानुभाव होइन।
हेलो। हजुर, एकदम सुरुदेखि नै हामी चाहिँ खटिरहेछ, एकदम रमाइलो नै लागिरहेछ होइन।
आज कस्तो लागेको छ हजुरलाई? रमाइलो लागिराखेको छ है?
यो स्वस्फूर्तले हामी श्रमदान गर्न आएको मान्छे हो होइन, खुसी लागिरहेछ।
हजुर, हो हो
एउटा श्रमबाट पनि केही गर्न सकिन्छ भन्ने अब यो स्थापित भइसकेको कुरा होइन, अब जस राम्रो खुसी लाग्छ।
हो। तर आज हामी धरान उपमहानगरपालिकाको बाउन्ड्रीभित्र छैनौँ। हामी आज भनेको चाहिँ हामी बराह क्षेत्र नगरपालिकाको क्षेत्रमा छौँ, हातामा छौँ क्या।
हजुर हजुर हजुर
तर हामी यसरी आउँदै गर्दाखेरि यो मन्दिर समितिको न चाहिँ नै हुन्छ नि उहाँहरू देखियो होइन, न यहाँका स्थानीयहरू नै देखियो क्या।
हजुर हजुर, यो एउटा श्रमप्रति अब राम्रो नचाहने भएर हो कि खोइ किन हो होइन, उहाँहरू आउनुपर्ने चाहिँ हो होइन।
के भन्न चाहनुहुन्छ? हजुर,
एउटा हामी धरानबाट आएर होइन यो ठाउँलाई जस एउटा धार्मिक स्थललाई जस केही गरौँ भन्ने हेतुले यहाँ आइपुगेको छ होइन, आउनु चाहिँ पर्ने हो।
हजुर, आउन चाहिँ पर्ने हो।
हजुर
हुन त हामी आफ्नो काम गर्छौँ जान्छौँ होइन, हाम्रो सिद्धान्तै त्यही हो होइन।
हजुर हजुर हो हजुर
तर पनि अलिक क्वान्टिटीको हिसाबमा अलिक धेरै काम गर्न सक्थ्यौँ कि भन्ने होइन,
हजुर हो नि, त्यो त एकदमै हो। हजुर
अलिकति इन्करेजहरू गर्नुहुन्थ्यो कि होइन, गाइडहरू गर्नुहुन्थ्यो कि।
हजुर हजुर, तर आउनु चाहिँ पर्ने हो होइन, उहाँहरूले बाटो देखायो भने अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो नि त जे भए पनि।
हो हो हो, पक्कै पनि पक्कै पनि।
एउटा हामी धरानबाट आएर होइन एउटा श्रममा गरिरहेछौँ।
हो हो, हजुर हजुर, ल हुन्छ।
हजुर हुन्छ, हस्, thank you.
हजुरको शुभ नाम?
मेरो शान्त कुमार राई।
हस् हस्। दर्शकवृन्द, यति बेला यो ठाउँमा चाहिँ विशेष गरेर उहाँहरू किन आउनुहुन्छ भने यहाँ चाहिँ हावा निकै नै राम्रो बहने रहेछ। एकछिन थक्कै लाग्ने भएको हुनाले गर्दाखेरि निस्किन्छ। हामी फोटो खिच्दैछौँ होइन। ल तलदेखि आउँदै हुनुहुन्छ कोही, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
त्यस्तो छैन नि, त्यस्तो छैन नि। यो त तल हुन्छ होला ज्यादा डाउन।
ल दर्शकवृन्द, यति बेला हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू श्रमदाताजीहरू यहाँ हामी देख्न सक्छौँ। हाम्रो भुइँ कवि सूर्य बस्नेतलाई पनि हामी यहाँ देखिरहेका छौँ।
आउनु आउनु छिटो।
यो ऐतिहासिक यो सिँढीमा श्रमदाताहरूको हामी बसिरहेको दृश्य यो हामी देखिरहेका छौँ। दर्शक बहिनी, अत्यन्तै खुसी लाग्छ। यो सम्पूर्ण तपाईँहरूले देखिरहनु भएको छ। सबैजना धरानबाटै आउनुभएको जति पनि श्रमदाताहरू हुनुहुन्छ, एकैछिन हामी यहाँ फोटो सेसन गर्नको लागि यति बेला हामी यहाँ बसिरहेका छौँ।
तल बस्नुपर्छ, बस्नु बस्नु।
माया कहाँ छ? माया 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 कहाँ छ? माया
माया मगर मायावी
माया मगर बहिनी कहाँ हुनुहुन्छ? माया मगर मेरो मोबाइल पास गर्दै ल्याउनु अघि जस्तो ढुङ्गा पास गरे जस्तो।
दर्शकवृन्द, यति बेला यो गुप्त बराह मन्दिर जाने बाटो जहाँ यो सुन्दर चाहिँ यो सिँढी बनिरहेको रहेछ। यो सिँढी बनिरहेको ठाउँमा यति बेला हामी छौँ भने यो सिँढीहरू बन्ने क्रममा रहेछ। तल गुप्त बराह मन्दिरसम्म पुग्ने अझै पनि बाँकी रहेछ यो संरचना बन्नको लागि। यो संरचना निर्माण गर्नको लागि चाहिँ हामी धरानबाट आज आइपुगेका छौँ दर्शक महानुभाव। र अहिलेसम्म हामी श्रमदान यसै सिँढीको यो संरचना पूर्णता दिनको निम्ति हामी लागिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र मेयर साहबले योभन्दा अगाडि पनि अघि नै भनिसक्नु भएको छ हाम्रो प्रसाद सरले, जुन चाहिँ बराह मन्दिरमा आउँदाखेरि चाहिँ त्यहाँ का जुन समिति, जो समिति हुनुहुन्छ बराह मन्दिरको, उहाँहरूले नै भन्नुभएको रहेछ हाम्रो गुप्त बराह मन्दिरको चाहिँ नि सिँढीहरू बन्दैछ, मन्दिर बन्दैछ, त्यसको लागि तपाईँहरू आइदिनु पर्यो मेयर साहब श्रमदानमा भनेर भन्नुभएको रहेछ। हुन्छ भन्नुभएको रहेछ। हुन्छ भनिसकेपछि मेयर साहबले चाहिँ आफ्नो वचनको पक्का पनि हुनुहुन्छ उहाँ चाहिँ। त्यसो भएको हुनाले गर्दाखेरि आज 3वटा गाडीमा श्रमदाताहरू उहाँको अगुवाईमा आउनुभएको छ। तर यति बेला बराहका प्रतिनिधिहरू हामी सूर्य बस्नेत बाहेक हामी देखिरहेका छैनौँ दर्शक महानुभाव।
यतिकोबाट खिच्दा हुन्छ।
यति बेला
4-5वटा खिच्यो भयो।
ल दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब एकछिन है, एकछिन है, झरेको भएको छैन, बस्नु।
एकछिन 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 एकछिन, आजको यो लोकेसन पनि साँच्चै आनन्द खालको।
ल सबैजनालाई हार्दिक धन्यवाद छ। सुनिन्छ होला नि हैन? आज हामी मेलाको कारण नचलौँ नचलौँ, सबैजना बसौँ बसौँ, चल्ने बेला भएकै छैन। यो कुम्भ मेलाको कारणले गर्दाखेरि अत्याधिक तीर्थालु भक्तजनहरूको भिडले गर्दा हामी जाममा पऱ्यौँ। विभिन्न कारणले गर्दाखेरि आउँदाखेरि पनि अब हिँडेर आउनु पर्यो, ढिलो आइयो, खासै काम गर्न त त्यति सकिएन होला, त्यही पनि केही गरियो भन्नुपर्छ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जति श्रममा आउनु भएको छ। धरानभित्र हामीले आफ्नो लागि त थुप्रै श्रम गरेका छौँ, तर यो एउटा नयाँ अनुभव थियो मेरो लागि र हामी सबैको लागि भन्ने विश्वास छ मलाई। यो हाम्रो पालिकाभन्दा बाहिर र डिफ्रेन्ट कजको लागि है, यो हाम्रो श्रमको उद्देश्य अलिक फरक खालको। यो उद्देश्य के हो भन्ने बारेमा त यहाँहरूलाई मैले भन्नु नै पर्दैन। बराह क्षेत्रको यो चाहिँ नि पवित्र स्थलमा हामी छौँ र यहाँनिर चाहिँ नि गुप्त बराह मन्दिर यहाँ निर्माण हुँदैछ भन्ने मलाई जानकारी छ। त्यसको लागि यो सिँढीहरू बनाउनका लागि आज हामीले जति सक्यौँ, जतिवटा होस् होइन, जति सक्यौँ श्रम गऱ्यौँ, सबैले खुसीले श्रम गऱ्यौँ। हामी सबैलाई चाहिँ नि धन्यवाद छ, तपाईँहरूलाई धन्यवाद छ र मलाई पनि धन्यवाद छ। केही छैन, जे जति हामीले चाहिँ नि श्रम गर्दैछौँ हाम्रो पालिकामा, त्योभन्दा अलिक फरक खालको आज चाहिँ नि श्रम चाहिँ रहेको छ। र यहाँ स्थानीय हाम्रो श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद छ। हाम्रो देश बनाउनका लागि हामीले काम गर्नै पर्छ। हामीले काम गरेकै छैन भन्छु म त, सुरु भएकै छैन भन्छु। त्यहाँ कतिलाई चाहिँ गाह्रो भइसक्यो, म त सुरु नै भएको छैन जस्तो लाग्छ। यति कामले हुँदैन होइन। जापानमा 18 घन्टा काम गर्छ अरे, चाइनामा 19 होइन। अब हामीले ती देशहरूलाई उछिन्नु छ भने 20 घन्टा काम गर्नु छ दिनको है। तर दिनको 20 घन्टा त के, 20 मिनट पनि काम गर्ने हाम्रो आदत नभएको कारणले गर्दाखेरि बिस्तारै आदत बसाउनुपर्छ। यहाँ अधिकांश मलाई लाग्छ 95% नियमित रूपमा श्रम गर्नेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अझै पनि तपाईँहरूले गर्नु भने बेलुकासम्म पनि गर्न सक्नुहुन्छ होइन। हामीलाई घामले पनि पोल्दैन, पानीले पनि छेक्दैन है। हाम्रो गीतै छ, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन भन्ने। यसले चाहिँ के पनि गरिरहेछ भने हामी अलिक दह्रो पनि छौँ होइन। उस्तै मान्छेले त यहाँ त अनि अघि नै क्विट गरिहाल्छ, सक्दैन। तर हामी श्रम गरिसकेपछि शरीर पनि दह्रो हुन्छ, साथै देशको माया पनि लाग्छ क्या। देशको माया लाग्दैन भने हामी श्रमै गर्दैनौँ। श्रम गर्नु थालेपछि देशको माया पनि लाग्छ। त्यसले गर्दाखेरि आज मैले के गरेँ र के पाएँ, मैले गरिसकेपछि के पाएँ के खाएँ भन्नुभन्दा पनि मैले कति योगदान गरेँ देशको लागि भनेर पनि सोच्नुपर्छ। र त्यो चेतनाले उठेका मान्छे हौँ हामी होइन। यो टी सर्ट धारण गर्ने सबैजनालाई म भन्न चाहन्छु, अरू टी सर्ट बिना आउनु हुनेहरू पनि हुनुहुन्छ, सबै श्रमदाता नै हो। तर मैले टी सर्टको कुरा के गरिरहेको छु भने टी सर्टको अगाडि के लेखेको छ, पछाडि के लेखेको छ भन्ने कुरालाई हामीले अक्षरश बुझ्नुपर्छ। बुझेर मात्रै हुँदैन, त्यो अनुसारको व्यवहार पनि हुनुपर्छ। बुझ्नु एउटा कुरा हो, तर त्यो अनुसारको व्यवहार हुनु ठुलो कुरो हो। अगाडि हामीले लेखेका छौँ देश सोच्न सकौँ, देश बोल्न सकौँ होइन।
हाम्रो सोचाइमा देश हुनु पर्यो, बोलीमा देश हुनु पर्यो, होइन? हाम्रो कर्ममा पनि देश हुनु पर्यो। देशको कर्म गर्न सकौँ, देशकै लागि मरण, हाम्रो मरणमा पनि देश हुनुपर्छ, होइन? नत्र को आयो को गयो, कहिले जन्म्यो कहिले मर्यो, वास्ता पनि छैन, होइन? केही छैन भन्ने खालको हुनु हुँदैन। त्यसले गर्दाखेरि देशको कर्म गर्ने मान्छेकै मरण पनि तपाईँको देशको लागि हुनसक्छ। हामी श्रमदाताहरू जे जति छौँ सबैजना महान हुनुहुन्छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा नगरिरहँ। अब हामी यहाँबाट फेरि अल the way तल त्यो पुलसम्म हिँड्नुपर्ने छ। त्यो पारिपट्टि कता खाना पकाउँदैछ अरे भन्ने मैले जानकारी प्राप्त भएको छ। त्यो खाना खाने ठाउँमा हामी जानुपर्छ र त्यहाँ गएर खाना खाएर हामी जसरी आएको थियौँ, जुन गाडीमा आएको थियौँ है, त्यही गाडीमा त्यसै गरी फर्कनुपर्छ। तपाईँ सँगै आएको साथी तपाईँको छेउमा छ कि छैन यसो याद गर्ने। फेरि यतै त्यो चाहिँ नि होइन, कुम्भ मेलामा त उहिले फिल्ममा हेरिन्थ्यो, मेलामा होइन हराएको मान्छे 30 वर्षपछि भेट हुँदाखेरि भन्ने खालकोहरू हुन्थ्यो। त्यसो नहोस्। त्यसले गर्दाखेरि आफ्नो कोसँग आएको आफ्नो चाहिँ नि होइन मेटलाई पनि याद गर्नुहोला। धन्यवाद छ सबैजनालाई। हामीले आज फरक खालको श्रम गरेका छौँ होइन, यसको लागि धन्यवाद छ सबैजनालाई। जोरदार तालीले आफूले आफैलाई धन्यवाद दिनुपर्छ होला। धन्यवाद।
धरान नगरपालिका उपमहानगरपालिकाका मेयर साहब लगायत सम्पूर्ण धरानवासीका श्रमदाताहरूमा म बराक्षेत्र निवासीका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले आएर यत्रो श्रमदान गरिदिनु भयो, एउटा देशमा मेसेज छरिदिनु भयो। मैले धेरै कुरा भन्न सकिनँ, मलाई आज लाजबोध भइरहेको छ। मैले एक बोतल पानी खुवाउन सकिनँ। हाम्रा बराक्षेत्र निवासीहरू मैले यसो हेरेर गने, हामी तिनजना, एकजना गणेश कार्की दाई हुनुहुन्छ, एकजना उहाँ भाइ र एकजना म, हामी तिनजनालाई 300 जना सम्झिदिनु होला। तपाईँहरू 200 जना आउनुभयो, हामी नै बढिरहेछौँ। यति भन्दै म लज्जाबोध व्यक्त गर्न चाहन्छु। म क्षमा चाहन्छु। कविता मैले अघि भनिसकेँ, किन फेरि भन्नु र?
अघि थिएन अनि मान्छे
छोटकरीमा कविता सुनाएँ त, भूमिका बिनै हुन त अघि पनि सुनाएको थिएँ,
एकछिन ल खै। र हामी यहाँ माथि माथि बसेर श्रम गर्नेहरूले खासमा के को लागि र कहाँ के हुँदै रहेछ भनेर तल पनि हेर्नु मन लागेको होला है। म पनि तलसम्म पुगेको छुइनँ। अब साह्रै खुट्टामा समस्या हुनेहरू त माथि नै बस्दा हुन्छ, तलसम्म जान चाहनेहरू चाहिँ अब यो हामीले उहाँको कविता सुनिसकेपछि एकचोटि जान्छौँ नि आउँछौँ ल। अब पूर्ण सरको चाहिँ खुट्टा अलिकति भयो होला होइन। हामी के को लागि चाहिँ श्रम गरेको, तल चाहिँ के छ त होइन? कति त यहीँ मात्रै बसेर फर्किँदैछौँ, तल पनि जान्छौँ एकछिन।
मैले सुरु गरेँ। धरतीकै पहिलो तीर्थ बराक्षेत्र धाममा हर्क साम्पाङ आइदिनु भयो श्रमदानको काममा। गणतन्त्रको श्रमका पिता गर्छौँ आदर सत्कार, बराक्षेत्रवासीबाट भुइँसोरी नमस्कार, बराक्षेत्रवासीबाट धरानेलाई नमस्कार। जब जब जनता जाग्छन् भ्रष्ट नेता भाग्छन्, हर्क स्टाइलमा श्रम गरे आफै साइट लाग्छन्। जनता जुटे के हुन्न र मेयर साहब, जनता जुटे के हुन्न र,
माथि हेरे, माथि हेरे, यसरी माथि।
जनता जुटे के हुन्न र, असम्भवै केही छैन। चाइना देशको the great wall श्रमबाटै बन्या होइन। सुत्केरीले युद्ध लडी जोगाएको मेरो देश, जङ्गे जुक्ति लगाएर थपिएको मेरो देश, कल कारखाना टन्नै भएको महेन्द्रको मेरो देश, जनता धरी बेची खाने पारियो किन परिवेश। जनैदेखि धोती टोपी पारीबाटै आउँछ, कम्युनिस्ट कान्छो ससुराल जाँदा हेलिकप्टरमा धाउँछ। बाउको वीरता ठान्यो देशलाई, न कि दाइजो आमाको, देशलाई के सम्झी खाने साढे सम्झ्यौ डानेको। प्रमादेखि राष्ट्रपति मन्त्री सांसद सबैले कर्मचारी वकिल मास्टर साहित्यकार कविले, मन्दिर मस्जिद चर्च गुम्बा पुज्ने पण्डित धामीले शनिबारमा श्रमदान गर्नै पर्छ हामीले। दसैँ होस् या छठ तिहार पर्यो भने शनिबार, दसैँ होस् या छठ तिहार पर्यो भने शनिबार, आधा घन्टा भए पनि श्रम गरौँ न यार, आफ्नै टोलमा भए पनि श्रम गरौँ न यार, कुम्भ मेला भए पनि श्रम गरौँ न यार। धन्यवाद।
ल धन्यवाद छ हाम्रो सूर्य बस्नेतज्यूलाई, उहाँले सधैँभरि मिठो मिठो उत्साहजनक प्रेरणादायी कविताहरू सुनाउनुहुन्छ। ल मैले अघि भने तल कोही मसँग हामी जान चाहन्छौँ भने आउनु होला, तलसम्म के रहेछ हेरेर आउनु पर्यो। छोडिदिउँ।
अब भने चाहिँ हामी गुप्त बराह मन्दिरतर्फ यति बेला हामी जाँदैछौँ। मेयर साहब पनि जानुभएको छैन तल। म चाहिँ अलिक बिचसम्म गएँ होइन, अघि त्यहाँको त्यो दृश्य पनि तपाईँहरूको माझमा देखाएँ होइन। आज हामी चाहिँ नि गन्तव्य कहाँ हो भन्ने विषयमा त हामीलाई थाहै छ, किनभने हामी गुप्त बराह मन्दिरको लागि चाहिँ यो सिँढी बनिरहेको छ, यो सिँढीको लागि श्रमदान गर्न आएको भन्। तर गुप्त बराह मन्दिर तल कहाँनिर छ त्यो हेर्नको लागि पनि सायद मेयर साहबलाई इच्छा भएर होला उहाँ चाहिँ नि जाने इच्छा गर्नुभयो र उहाँसँगै यति बेला जति पनि सक्नुहुन्छ उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। यति बेला उहाँसँगै जति पनि श्रमदाताहरू आउन सक्नुहुन्छ
र हामी जाँदैछौँ।
यति बेला उहाँसँगै आइराख्नु भएको छ।
श्रमदान सक्नुहुन्छ र अहिले गुप्त बराहतर्फ जाँदैछौँ। बुझ्नको लागि पनि जानुपर्छ भनेर
दर्शकबिन, यति बेला हामी गुप्त बराह मन्दिर श्रम गरेर आधा बिचसम्म मात्रै पुग्यो भने गुप्त बराह मन्दिर चाहिँ पुगेका छैन। गुप्त बराह मन्दिरसम्म पुग्नुपर्छ, यात्रा चाहिँ नै आधा हुनु हुँदैन, पुरा हुनुपर्छ भन्ने हिसाबले पनि होला सायद मेयर साहबले चाहिँ गुप्त बराह मन्दिरसम्म पुगेर आउन त भन्ने हिसाबले चाहिँ उहाँ अहिलेलाई भने चाहिँ तलतिर झर्दै हुनुहुन्छ। सक्नुहुने जति पनि श्रमदाता हुनुहुन्छ उहाँहरू त आइ नै राख्नु भएको छ, नसक्नुहुने माथि नै बस्नुहुनेछ।
गाडी गाडी उ यस्तो फाँकेको कुरा त्यसो
यहाँदेखि चाहिँ बाइचान्स लडियो भने चाहिँ फेरि अलिक समस्या एकदमै संयम भएर हिँड्नुपर्ने देखिन्छ।
लास्टैसम्म फर्स्टमा त उहीँ तलैसम्म पुग्यो।
यो चाहिँ माथिबाट बनाउँदै झरेको।
एकदमै यो जोखिम छ दर्शक महानुभाव, यहाँ चाहिँ निकै नै संयम भएर चाहिँ हिँड्नुपर्ने स्थिति छ दर्शक महानुभाव।
गाह्रो हुन्छ किनभने बलुवा हात्तिने खालको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिँढीको यो चाहिँ नि स्टेप छ नि, एकदमै भिरालो छ है, भिरालो सिँढी छ। हाम्रो श्रमदाताहरूले चाहिँ यहाँ पनि ढुङ्गा ल्याउनु भएको रहेछ, यहाँ पनि हामी देख्न सक्छौँ
झर्न त छिटै होला, फर्किन चाहिँ गाह्रो होला है।
फर्किन त अहिले त झरिन्छ सरासरी खेल्छ जिउले, भरे फर्किँदाखेरि अन्त हुन्छ।
पक्कै पनि हामी तल कोशी किनारमै हो भाइ।
है। गुप्ता मन्दिर चाहिँ कोशी किनारमै छ भन्ने कुरा जानकारी भएको छ।
पहिलेको बाटो चाहिँ के हो?
म पनि पुगेको छैन। आज तपाईँहरूलाई पनि यो गुप्त मन्दिर दर्शन गर्नको लागि लिएर जाँदैछु दर्शक महानुभाव।
मान्छे हामी गाडी यो त पुरानो बाटो होइन नि
जतिले हेरिराख्नु भएको छ तपाईँहरूको पनि इच्छा पुरा पक्कै पनि होस् भन्न चाहन्छु म।
भनेपछि यो बाटो चाहिँ त्यही पुरानो बाटोमा गएर ठोकिन्छ।
हजुर
गुप्त बराह कहिलेदेखिको हो भन्ने केही थाहा छ भाइलाई?
त्यो चाहिँ थाहा भएन के
पुरानो बुढापाकाहरूलाई थाहा होला
बुढापाकाहरूलाई यी यताको स्थानीयवासीहरूलाई थाहा हुन्छ। हामी त उता कालाउजातिर पऱ्यो।
हजुर, श्रमदाताहरूको लस्कर छ। हजुर,
निकै ठुलो श्रमदाताहरू यति बेला झरिराख्नु भएको छ। सक्ने जति चाहिँ झर्दै हुनुहुन्छ, नसक्ने चाहिँ नि उहाँहरू चाहिँ अलिकति माथि नै बसिराख्नु भएको तपाईँहरूलाई देखिराख्नुहुन्छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला यसरी यो गिटी बालुवाहरू चाहिँ ल्याउनु पर्ने रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ बोकेर ल्याउनु भएको रहेछ। एउटा विशेष गरेर हामीले के बुझौँ भनेदेखि मेयर साहबको एउटा म्यासेज चाहिँ के हो भनेदेखि हामी सबैले चाहिँ जनताहरूले जबसम्म हामी काम गर्दैनौँ होइन, देश विकास हुन सक्दैन भन्ने एउटा म्यासेज चाहिँ नि आज गुप्त बराह मन्दिर अन्तरपालिकामा आएर चाहिँ दिन खोजेको पनि हो दर्शक महानुभाव। जसरी आज हामी धरानको मान्छे मात्रै आएर श्रमदाताहरू आएर धरानको चाहिँ नि ओहो यहाँसम्म मात्रै रहेछ नि त, यहाँबाट त हामी जान नसक्ने रहेछौँ।
र त्यो मन्दिर अथवा धाम आउँदै गर्दाखेरि
अब यहाँबाट झर्नु पर्यो,
ओहो सकिएला जस्तो छैन त,
जानुपर्ने हुन्छ। र यहाँ त निकै गाह्रो छ।
यहाँबाट गएर ऊ त्यहाँबाट यता तेर्सो जानु पर्यो, ऊ यताबाट
अनि यो यहाँ त खोइ कहाँबाट झर्नु हो?
यस्तो झरेर अनि यस्तो गएर सट्ट यस्तो।
ऊ त्यो बाटोबाट तेर्सो जानु, यता जानु पर्यो,
ओहो
अनि यो त यहाँ त अप्ठ्यारो रहेछ।
अब यताबाट छिर्नु पर्यो।
भयो।
बिस्तारै आमा बिस्तारै।
ए यहाँदेखि कहाँनिर हो त्यो गुफा चाहिँ?
यहाँबाट
अरे चेलीबेटी त खतरा हुन्छ।
लेफ्ट साइडपट्टि
कताबाट छिर्नु पर्ने हो? एहे
नझरौँ होला हौ, त्यहाँ स्लिप भन्दा सिर्फ पानी झर्छ।
गुफा
हामी चाहिँ जाउँ
कति टाढा छ?
यहाँ आए जति यहाँ आए जति आज
पर खोल्साभित्र होइन, पल्लो कुरा यहाँ आइज छैन, परै हुन्छ पल्लो खोलामा रहेछ हौ।
माथिदेखि यहाँ आए जति।
ओहो यहाँसम्म मात्र रहेछ यो सिँढी चाहिँ, तल सिँढी बन्दै रहेछ।
ए दाजु माथिबाट यहाँ आए जति नि छैन उता जाने,
ओ दाजु
माथिबाट आए जति नि छैन उता जाने,
खोल्साभित्र होइन,
अलिक कम छ दूरी।
गुफा
हजुर मलाई चाहिँ अलिक टाढै लाग्छ।
2 मिनट मात्रै लाग्छ भनेर।
दर्शकवृन्द यति बेला अलिकति बाटो अप्ठ्यारो रहेछ, जो सक्नुहुन्छ उहाँहरू चाहिँ आउनुहुन्छ, नसक्ने जति चाहिँ त्यहीँ नै बस्नुहुनेछ। यसरी गुप्त बराह जाने बाटो निर्माण गर्नको लागि पुरानो बाटो यो हो। ए
बराक्षेत्र मन्दिर जाने पुरानो बाटो चाहिँ हामी आइपुग्यौँ है।
यसरी पिलरहरू राखेर चाहिँ यहाँको चाहिँ यो
ल यो बाटोबाट चाहिँ बराक्षेत्र
बराह क्षेत्र यहाँबाट पुग्ने रहेछ। यो पुरानो बाटो रहेछ यो। पछि नयाँ बाटो माथि बनिसकेपछि गुप्त बराह मन्दिर चाहिँ ओझेलमा परेको भन्ने खालको कुरो त्यति बेला यहाँका स्थानीयहरूले हामीलाई त्यो जानकारी दिनुभएको छ।
लड्यो क्या हो? ओहो,
त्यसो भएको हुनाले गर्दा अहिले चाहिँ माथिको सडकबाट चाहिँ सिधै तल सिँढी बनाएर चाहिँ यो गुप्त बराह जाने बाटो निर्माण गरिराख्नु भएको छ। आज यसैको लागि हामी सन्धान गर्न पनि आएका हौँ। यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब हामी यो बाटोबाट उता हामी फर्किने यो नै बाटैबाट जाँदा फेरि।
ओहो यो चाहिँ खास पुरानो बाटो रहेछ है, पहिलाको पुरानो बाटो, यो बराह क्षेत्र जाने बाटो। ओहो पछि माथि सडक बनेपछि चाहिँ
पहिले हाम्रो बुवा बाजेहरू हिँडेको बाटो हो।
हजुर यो माथि रोड नखन्दाखेरि हामीले हिँड्ने बाटो नि यही हो।
हजुर।
अझ भोजपुरतिर नुन बोकेर जाने बाटो हो यो,
ए यो ओहो हजुर।
गोरेटो बाटो भन्छ यहाँ त्यतिर, गोरेटो घोरेटो।
दर्शक महानुभाव निकै टाढो रहेछ है गुप्त बराह गुफा पुग्नको लागि चाहिँ। मैले तपाईँहरूलाई यहाँ कस्तो छ बाटो अहिले यो स्टप नगरिकन मैले तपाईँहरूलाई देखाइरहेको छु।
ल्याउनुको लागि अथवा पाजकी
तपाईँहरू कति त आइसक्नु भएको पनि होला होइन, कतिपय आउनु भएको छैन भनेदेखि आजको यो भिडियोबाट पनि तपाईँहरूले प्रश्न थाहा पाउनुहुनेछ।
भगवान्को
कोशीकै किनारमा रहेको चाहिँ नै यो गुफा यति बेला हामी जाँदैछौँ। ओहो यो चाहिँ दर्शक महानुभाव यो उहिले हाम्रा बाउबाजेहरू चाहिँ नै यो नुन बोक्न आउने ठाउँ भन्ने कुरा पनि यति बेला। ओ my God, उड्ने रहेछ त यार, पुरा उड्ने रहेछ है।
भन्ने कुरा पनि बुझिएको छ। यही हो, यही हो। ओहो ल, यही नै रहेछ ल,
यही हो सर,
यही हो। ओहो,
छिर्न सकिन्छ भित्र? यति नै हो।
हजुर यति होइन, अलिक भित्रसम्म होला जस्तो। जुत्ता चाहिँ खोलेर जानु।
जुत्ता खोल, ए जुत्ता खोल्नु पर्यो।
ल, गुप्त बराहको यो गुफामा चाहिँ हामी फाइनली आइपुगेका छौँ दर्शक महानुभाव।
म हेरेर आउँ यहाँ
पालो पालो गर्नुपर्छ।
मेयर साहब जानुहुन्छ
एकछिन बाबु,
नानी तिमी यता जाऊ।
मलाई चाहिँ यसो भन नभन, अहिले पालो गर्नुपर्छ ल। ल बाबु,
गुप्त बराहको यो गुफामा यति बेला मेयर साहब छिर्दै हुनुहुन्छ।
हजुरको साथी म आएँ है।
जानु जानु।
तपाईँ साथीमा
तपाईँहरूबाटै हेरौँला।
अलिक पर जाँदा मेयर साहब के छ?
कति तल छ? जाऊ अब।
ए होइन, फर्किनु पऱ्यो नि।
भाइ
होइन, यहीँसम्म मात्रै।
ए त्यहीँसम्म मात्रै।
फर्किनु पर्ने हुन्छ नि त।
ए थोरै रहेछ यो।
हामीले बाटो
एकछिनै पालो पालो गर्नुपर्छ।
हामी जाउँ।
उहाँहरूले सीमा यति लामो गुफा छ।
ल पुज्दै हुनुहुन्छ।
नहेर्ने साथीहरूले हेर्न
ए धेरै गहिरो छैन रहेछ मेरो सर। ए
गुप्त बराह मन्दिर,
कसले अब यता जानु पर्यो अगाडिको मान्छे, अरू पछाडि।
गुप्त बराह, गुप्त बराह। ल जुत्ता त खोलेर
यो अलिक दिलतिर नउभ्यो है साथीहरू, ल अलिक एकदम गर्नु केयरफुल्ली एकजनाले। भाइ अरूले रोकिदिनु त।
होइन, हेर्ने हो भने
निकै अप्ठ्यारो बाटो रहेछ यहाँ, निकै नै संयम भएर चाहिँ गुफा यहाँ छ।
बाटो छैन यहाँ
दाजु, भित्र दुलो छ
यहाँ लडिन्छ है, लडिन्छ है, लडिन्छ है।
एकदमै क्रिटिकल छ। तपाईँहरू नआउनु नआउनु।
यहाँ त उपाय छैन।
सबैजना किन आएको छैन अब?
ओम गुरु त्यता बस्नु।
ल यहाँसम्म आउनु तपाईँहरू, यता त्यहाँ आएको जति यहाँ आउनु, यता यता उभिनु, अनि त्यहाँ आउनेले त आउने जतिले हेर्छ।
हेर्ने जति यता
अनि आउनु ल,
अगाडि जानु पर्यो।
ल होइन, बाहिरदेखि पनि दर्शन गर्दा हुन्छ, भित्रै छिर्नुपर्छ भन्ने हुँदैन।
जुत्ता नखोल्नु।
ल
दिदी बाटो हेर्नु
खम्बा जस्तो केही थियो
होइन होइन तपाईँहरू हेर्नु है, नताल्नु, आरामले गर्नु, नताल्नु पऱ्यो।
अँ रहेछ।
जुत्ता किन खोलेको?
अगाडि आउनु
म यहाँ जान्छु यार, भएन।
यता आउने, यता आउने, यता त्यहाँ हेर्नेहरू यता यता, यो मन्द्रानी कि के जति भन्ने यता
यता यता यता
हेर्ने जति
यता आउनु। त्यहाँनिर त अलिकति फिस्ल्यो भने तलै छ है तल।
के देख्नुभयो दिदी, के रहेछ भित्र?
पनि बाटो दिनु।
यता मेरो पछाडि, मेरो पछाडि।
त्यही बाहिर त्यही त ढुङ्गा हो, अरू केही छैन।
बाहिरबाट हेर्दा भइहाल्ने रहेछ।
त्यही मात्र यतापट्टि
बाहिरदेखि हेर्दा भइहाल्छ।
छेउमा चाहिँ छेउमा जोगुम है, छेउमा।
ल भयो है, अब भयो है, अब उता उता होइन, यता है माया, यता निस्किनेहरू सबै यता।
यता आउनु है, यता।
सबैजनाले यति बेला पुज्दै, के अरे ढोग्दै यति बेला उहाँहरूले फर्किराख्नु भयो।
त्यो के अरे हेर्ने हेरिसक्नेहरू यता यता सबैजना यता छैन, सबै आयो कि के हो?
कुराकानी गर्दाखेरि
ल यो त ऊ भयो त हो, अन्त जाँदाखेरि सेफ नहुने भयो त। सबैजना आएको
ऋषि मुनिहरू चाहिँ यहाँनिर
यहाँ त अट्ने ठाउँ छैन, अब अट्ने ठाउँ छैन।
यहाँनिर तपस्या गरेको ठाउँहरू सिद्ध भएको
अट्ने ठाउँ छैन।
ल त्यो हेरिसक्ने जति सबै यता, अनि उताको मान्छे उतै रोक्नु, के अरे उताको मान्छे उतै रोक्नु अब
भन्दै हुनुहुन्थ्यो। र त्यहाँभित्र एउटा केही न केही मैले अघि
तपाईँहरू माथिल्लोपट्टिको भागमा चाहिँ बस्नुहोस् है, छेउमा नबस्नुहोस्।
ढुङ्गाको मूर्ति जस्तो पनि केही छ त्यहाँनिर। र भित्र छिर्न चाहिँ म छिरेको छुइनँ, मेरो साथी धेरै ठुलो पनि ठाउँ छैन। गुफामा बसेर चाहिँ ध्यान गरेको
उता उता रोक्नु है, अब नआउनु है अब।
दाजु हजुर चाहिँ यतैको हो?
ल अब जस्तो आएको थियो उता फर्किने जाउँ ल, उतै ल भयो। अब यहाँ अट्ने मान्छेले ऊ सकिगयो। त्यत्रो धेरै मान्छे त अट्दै अट्दैन नि यहाँ त।
तपाईँ नआउनु न त, तपाईँ आउनु यहाँ।
त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, त्यति हो।
यता
यही मात्र हो, केही छैन, यही मात्र हो। उयो ढुङ्गा मात्र छैन केही नै। फर्किनु तपाईँ।
अनि हो त उता होइन?
छैन, तपाईँ फर्किनु, तपाईँ फर्किनु। यो यहाँ झऱ्यो भने मान्छे ना उयो ढुङ्गा मात्र छैन, सकियो, फर्किनु। अब दुर्गा पार्टी खोइ, दुर्गा ऊ के अरे हाम्रो सर आउनु न। तपाईँ जानु दिदी, जानु तपाईँ, जानु दिदी, जानु तपाईँ, हिँड्नु, बाटो लाग्नु, बाटो लाग्नु, बाटो।
बाहिरदेखि ढोक्दा हुन्छ?
ल
ल बाहिरदेखि ढोक्दा।
त्यत्रो धेरै मान्छे त अट्दैन है यहाँ। ल
उहाँले चढाउने भन्दै हुन्छ।
यो यस्तो बाटो यहाँ अलिकति भन्ने।
यहाँदेखि अलिकति मिस्टेक हुने बित्तिकै
कोसीमा
निकै डेन्जर ठाउँ छ दर्शक महानुभाव।
अक्करै भिड
सिधै कोसीमा पुग्न सक्छौँ हामी यहाँ झर्ने बित्तिकै।
उहीबाट गर्नु कहाँ जानु?
दाइ यहाँ चाहिँ के थियो पहिले?
यहाँनिर गुप्तबराह भगवान भनेर हामीले होइन, यहाँनिर अहिले यो निर्माण कार्य गरिरहेका छौँ।
हजुर,
यहाँ पहिले सुरु चाहिँ यसको किंवदन्ती चाहिँ बराह क्षेत्र अनि चतराको औलिया मठ अनि गुप्त बराहको आफ्नै किंवदन्ती छ होइन।
अरे नआउनु प्लिज, नआउनु तपाईँ।
अनि यहाँनिर चाहिँ
आउनु दिदी, तपाईँ नहिलिनु है यहाँ पछाडि, मम्मी आउनु। यो त एकदम जिरो जिरो छ यहाँ त, मान्छे के भयो सक्यो कि मौका छैन आउनु। किन
यहीँबाट।
यहीँ त छ, भित्र जानु पर्दैन। हेर्नु त, के छ र त्यहाँ?